तपाईहरुको लागि एउटा रंगमञ्चीय नाटकको लागि म तपाईहरुलाई स्टेजमा निम्त्याउँदैछु। तपाईहरुको जोरदार तालीसहित आहा अभियान ग्रुपद्वारा सञ्चालित ब्ल्याक डायमन्ड फिल्मस प्रालीको प्रस्तुति नाटक परदेशीको पीडा म एकदमै तपाईहरुको जोरदार तालीसहित म स्टेजमा आफ्नो प्रस्तुतिको लागि म निम्त्याउन चाहन्छु। र यस नाटक परदेशीको पीडाको लेखन तथा निर्देशन गर्नुभएको छ झग्गु भण्डारी। उहाँ आफै पनि नेपाली चलचित्र सानी लगायतका धेरै चलचित्रमा, विशेष गरी नेपाली चलचित्र सानीका निर्देशक पनि हुनुहुन्छ, धेरै चलचित्रमा अभिनय पनि गर्नुभएको छ, एउटा फिल्मकर्मी पनि हुनुहुन्छ झग्गु भण्डारी। त्यसै गरी कलाकारहरू हुनुहुन्छ झग्गु भण्डारी, खगेन्द्र सापकोटा, सोनी योगी, पदमलाल भण्डारी, तुफान ओली, विवेक डाँगी, उमेश भण्डारी, दिल्ली राउत लगायतको यो परदेशीको पीडा अन्तर्गतका हाम्रा कलाकारहरूलाई तपाईँहरूको एकदमै जोरदार तालीसहित म स्टेजमा स्वागत गर्न चाहन्छु। यति बेला प्रस्तुत छ नाटक परदेशीको पीडा।
साँझ पर्न थालिसकेको छ। झ्याउकिरीहरू कराइरहेका छन्। एउटा अधवैसे मानिस मायालु पारामा आफ्नी श्रीमतीलाई केही काम अह्राउँदैछ। फेरि उसकी बुढी साह्रै राम्री छ यस्तो ठान्छ उसले।
मेरी प्यारी बुढी, यी ल्याऊ पैसा, जाऊ भट्टीमा गएर प्योर कोदाको दुई बोतल झोल लिएर आऊ। म कुखुरो काट्दै गर्छु, आज मजाले खानुपर्छ।
जाँदिनँ म त। मेरो प्यारो बुढो कति रक्सी खानुहुन्छ? हजुरले हिजो बेलुकी भोलिदेखि रक्सी खान छोड्छु भन्नुभएको होइन?
हो नि, भोलिदेखि छोड्छु कि मेरी प्यारी बुढी।
तिम्रो भोलि कहिले नआउने भयो है? खैलो पैसा।
होइन, भोलिदेखि छोड्छु भन्दा पनि कति कराउँछ हँ? मलाई धेरै जसो त रिसाएकै देखेर रक्सी खान मन लाग्छ क्या, बुझिस्? त्यो जाबो छोरालाई चुरोट लिन पठाएको अहिलेसम्म आइपुगेन, सुडान नै पुग्यो कि क्या हो त्यो?
माथिबाट बगाइल्यायो बासी भातको डल्लो, आमा गइन् रक्सी ल्याउन बाले काटे चल्लो। ओहो चट।
ए लुरे, कहाँ जान लागे?
बालाई चुरोट किन्दिन।
एकैछिन यता आइज त, तँसँग मेरो सानो काम छ।
नाइ दाइ।
खान अड्डा खा, जाडोमा यो खायो भने भित्रैदेखि तातो हुन्छ के।
म त खान्न। अनि दाइ, मेरा बाले त रक्सीमा पानी मिसाएर खानुहुन्छ, तपाईँ भने खाली खाली खाँदा मुटु फुटेर मर्नु होला नि।
मुटु सुटु केही फुट्दैन हेर कान्छा, हामी बाहुनले रक्सीमा पानी मिसाउनै पर्दैन, रक्सी देख्न साथ मुखमा आफै खललल पानी आउँछ। अब तैँले रक्सी नखाने भए यी ल राँगाको मासु खान त।
नाइ दाइ, म यो राँगाको मासु खानु त परै जाओस्, छुँदा पनि छुन्न। अब तपाईँ त्यति धेरै कर गर्नुहुन्छ भने यसरी खान्छु। दाइ, अब म घर जान्छु, बालाई चुरोट लगिदिनु पर्ने छ, फेरि ढिला भयो भने कराउँछन् बा।
ऊ सरासर घर जान्छ। त्यतिन्जेल त्यसको बुवाले एक बोतल रक्सी खाइसकेको हुन्छ।
होइन, कहाँ मरेछ त्यो? जाबो एक प्याकेट चुरोट लिन पठाएको के त्यसलाई 3-3 घन्टा लाग्छ?
आइपुगे बा, यी ल्याउ चुरोट।
तँलाई गधा।
दुख्यो बा।
अबदेखि चुरोट ल्याउन ढिला गरिस् कि त मरिस्, बुझिस्?
हुन्छ बा।
तिमीले छोरालाई मार्न लागेको? त लुरे पनि जाबो चुरोट लिन किन यति ढिला गरे? हुन त बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ।
मलाई पोथी बासेको मन पर्दैन भन्ने कुरा तँलाई थाहा छैन? चुप लाग। ए लुरे।
हजुर बा।
हजुर बा, राम्रोसँग भन्न सक्दैनस्? जा चुरोट सल्काएर लिएर आ। के लाटाले पाप आएर जस्तो टुवा परिन हेरिरहेछ, राख्छ त।
एकातिर लोग्ने स्वास्नी गन्थन मन्थन गरिरहेका छन्, अर्कोतिर छोराले चुरोट सल्काउन नसकेर साह्रै तनावमा छ।
सलाई सल्काउँछ र केही बेरसम्म त बल्छ, तर एकैछिनमा निभिहाल्छ। उसले धेरै पटक प्रयास गर्दा पनि चुरोट राम्रोसँग नसल्केपछि आफ्ना बाले चुरोट मुखमा हालेर सल्काएको याद गर्छ र त्यसै गरी सल्काउँछ र सल्किन्छ पनि। लुरे खुसी हुन्छ र चुरोट लिन्छ। यो घरमा धेरै जसो यिनीहरूको दिनचर्या यसै गरी बितिरहेको छ। सधैँ जस्तो चुरोट सल्काउन रामेले छोरालाई हराउँछ। उसको छोराले चुरोट सल्काउँदा सल्काउँदै चुरोट खान सिकिसकेको हुन्छ। आजकल लुरेलाई प्रत्येक दिन 2 प्याकेट चुरोट नभई नपुग्ने भएको छ। रक्सी पनि खान सिकिसकेको छ। ऊ आफ्नो बाबुभन्दा पनि धेरै जडिया भइसकेको छ। गाउँमा रोजगार पनि केही नभएको र विदेश गएपछि अलि सुध्रन्छ कि भनेर रामेका लोग्ने स्वास्नी मिलेर छोरालाई धन कमाउन समुद्र पारी पठाउने निदो गर्छन्। लुरे विदेश जान मन गर्दैन, तैपनि आमा बुवाले धेरै कर गरेपछि जान बाध्य हुन्छ। गाउँकै दलाल मार्फत रामेले छोरालाई विदेश पठाउँछ। लुरे घर छाडेर जाँदा उसका बाआमा निकै दुखी देखिन्छन्।
पहिलो पटक घरबाट बाहिर जाँदैछ, आफ्नो ख्याल गर्नु। बाटोमा जसले पाए त्यसले दिएको खानेकुरा केही नखानु। झन् यो जाँड रक्सी खान छोड्नु बाबु, यसलाई हामीले होइन, यसले हामीलाई खान्छ।
हे आमा पनि कति सम्झाए कि खाँदिनँ भयो।
ल जा त फेरि गाडी छुट्ला।
हुन्छ बा आमै, हुन्छ म गएँ।
लुरे घरबाट परदेश लाग्छ। उसका बाआमा घरमा दुःख गरिरहेका छन्। उता एयरपोर्टमा पुलिसले लुरेलाई समात्छ।
Please show me your passport and visa.
होइन के भन्नु भएको, मलाई कुछ समाजमा आएको छैन।
क्या तुम नेपाली हो?
बड्डा कस्तो रे पेचना यार।
तुम्हारा भिजा दिखाओ।
यी ल देख लो, अच्छी तरह से देख लो।
ये डुप्लीकेट है, दूसरा दिखाओ।
कसरी डुप्लिकेट हुन्छ? त्यत्रो घर जग्गा धितोमा राखेर पैसा तिरेर आया हुँ, अच्छी तरह से देखो न।
अब तो पुलिस को सिखाएगा? हाँ,
अया अया ए पुलिस दाइ मलाई मत मारो, दुख्यो अया, छोड मलाई, बरु म घर जान्छु। अया अया
चलो पैसा निकालो, हम तुम्हें इसी वक्त छोड़ देंगे।
मेरो पास पैसा छैन, कमाउनै भनेर यहाँ आएको हो। अया
तुम नेपाली लोग क्या समझते हो? हाँ, विदेश में पैसा का पेड़ में फलता है। पैसा कमाने के लिए तो अपने देश में मेहनत करो, नहीं तो मर जा साले।
अया अया।
उता गाउँमा छोराले न फोन न त चिठी नै पठाउँछ। उनीहरूलाई साहुले बारम्बार थर्काइरहेको हुन्छ। छोराको आश गर्दा गर्दै सास जान लागिसक्यो, तर छोराको केही अत्तो पत्तो छैन। एक दिन अचानक हरि आत्तिँदै लुरेको घरमा आउँछ।
छोरा, छोरा, यो सब कसरी भयो?
मैले त छोरो विदेश नपठाम भनेकै थिएँ, तैँले नमान्दा आज यो हाल भयो।
बाबु,
यो लुरेकी आमा, हेर त यो लुरे उठ्दैन।
बाबु उठ, तँलाई के भयो?
बाबु, बाबु उठ छोरा, त उठ बाबु। यो के हो?
आमा, यो संसार कति निर्दयी रहेछ। कसैलाई कसैको मतलब नै छैन, सबै पैसाको पछि दौडिरहेका छन्। म पनि त्यही पैसाको लागि घर छोडेर परदेश आउँदा यस्तो हालत भयो। मेरी आमा पैसा कमाउला र मेरो घरको छानो टिनको बनाउला, अनि तिमीले लगाएको फाटेको धोती फेर्ने सपना पनि सपना नै रहने भयो। मेरो छोराले पैसा पठाउला अनि साउको ऋण तिरौला भनी बाटो हेरी बस्नुभएको होला, तर सब व्यर्थ भयो। बुवा, मलाई विदेश पठाउने दलाल फटा रहेछ। उसले मलाई नक्कली भिसामा पठाएको रहेछ। यहाँका पुलिसहरू कति निर्दयी हुँदा रहेछन्। यिनीहरूले मलाई धेरै कुट्छन् अनि जताततैबाट रगत नै रगत बग्छ। म घर जान्छु भन्दा पनि पैसाले मात्रै भन्छन्। मैले कहाँबाट दिनु पैसा? सायद म अब धेरै बाँच्दिनँ होला। केही गरी यो चिठी हजुरको हातमा पर्यो भने गाउँका सोझा जतिलाई धेरै पढ्नुपर्छ अनि जे गरे पनि नेपालमै गर्नुपर्छ भन्ने सन्देश दिनुहोला।
उनीहरू धेरै रुन्छन्। अब जति रोए पनि लुरे घर फर्केर आउँदैन। त्यसैले अर्काको देखासेखी नगरौँ। यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवन वा कुनै समुदायसँग मेल खान गएमा संयोग मात्र हुनेछ।